अखिल नेपाल फुटबल संघ एन्फाको ढिलासुस्ती, असक्षम नेतृत्व र राजनीतिका कारण शहीद स्मारक ए डिभिजन लिग 1015 दिनदेखि मृतप्राय अवस्थामा छ। प्रतियोगिताविहीन मैदान जीर्ण बन्दैछन् भने खेलाडी बेरोजगार बनेका छन्। तर लिग नहुनु र फुटबल जर्जर स्थितिमा पुग्नुमा क्लबहरू पनि उत्तिकै जिम्मेवार छन्। खेलाडी उत्पादन, पूर्वाधार निर्माण र एकाडेमी सञ्चालनमा केन्द्रित रहनुपर्ने क्लबहरू आफ्नो जिम्मेवारीबाट विमुख रहे लिग खेल्न कहिले तदारुकता देखाएनन्। युवा प्रतिभा पलायन हुँदा फुटबल पिरामिड पूर्ण रूपमा खलबलिएको छ। विडम्बना त के भने क्लबहरू आफै आन्दोलनमा छन्।
घरेलु फुटबलको पिरामिडमा प्राण भर्नुपर्ने एन्फा र क्लबहरू गैरजिम्मेवार र असंवेदनशील हुँदा फुटबल मृतप्राय अवस्थामा पुगेको छ। एन्फाको ढिलासुस्ती र राजनीतिक चङ्गुलले नेपाली फुटबललाई बन्धक बनाएको छ। अनि के लिग आयोजना नहुनुमा क्लबहरू जिम्मेवार छैनन् त? हरेक पटक एन्फासँगको बैठकमा लिग चाँडै गरौँ पनि भन्ने, मिति पनि तोक्ने अनि भोलिपल्ट सडकमा निस्केर लिग गर्न सम्भव छैन भन्दै क्लबहरू आन्दोलनमा उत्रिँदा फुटबल झनै शून्यको गन्तव्यतिर लाग्दैछ।
चैत 30 होइन कि हामीले लिग सकेको एक महिनापछि बसेर वार्ता गरेर होम एन्ड अवेमा जाउँला र यो बिचको जुन तपाईँको मफुसल यो हाम्रो नेसनल लिग रोकेर 15 दिन जुन ग्याप भयो नि, हामी मफुसल खेल्न गयो नि, हामी त यहीँ थियौँ नि त, खेलाडीहरू पो गयो। एकचोटि पनि आएर वार्ता गर्नु भएन क्या उहाँहरूले, एकचोटि पनि। अस्ति पनि उहाँहरूले व्यवस्थै गर्नुभयो। हामीले खेलाडी सङ्घले प्रेसर दिएपछि हामीले पनि के सहयोग गर्नुपर्छ भने मैले 2-3 ताल फोन पनि गरेँ जो महासचिवज्यू र सिओ साहबलाई, उहाँले फोन पनि उठाउनु भएन भने क्लबलाई त एकदमै बाइपासै गरेर स्थिति छ अहिले।
यस अवधिमा एन्फा र क्लब तथा एन्फा क्लब र खेलाडी सङ्घ बीच पटक पटक वार्ता भएका छन्। नियमअनुसार लिगमा 14 क्लबको सहभागिता गर्नुपर्ने, प्राविधिक र आर्थिक पक्षमा सहमति गरेर मात्रै लिगको मिति तय गर्नुपर्ने क्लबहरूको माग छ। अरू माग त पुरा गर्न सकिन्छ होला, तर के होम एन्ड अवेका आधारमा लिग गर्न क्लब सक्षम छन् त? के क्लबहरूसँग खेल मैदानसहित अभ्यास मैदान र अन्य पूर्वाधार पर्याप्त छन्? आफूलाई कसरी व्यावसायिक बनाउने भन्दा पनि कसरी लिग स्थगित गर्न सकिन्छ भन्नेमा क्लबहरू केन्द्रित हुँदा सिङ्गो नेपाली फुटबल नै अनिर्णयको बन्दी बनेको छ। तत्काल पुरा गर्न नसकिने होम एन्ड अवे लिग गर्ने सहमति एन्फाले नै गरेको हो। अहिले क्लबहरू यसै सहमतिलाई समातेर आन्दोलनमा छन्।
होइन, क्लबको जिम्मेवारी भने त फुटबल खेल्ने हो, खेलाउने हो, त्यसको लागि टिम तयार पार्ने हो, त्यो क्लबको आफ्नो दायित्वभित्र पर्छ। खालि एउटा टाइम फ्रेमको कुरा जुन एग्रिमेन्ट भएको छ, सहमति भएको छ, त्यो अनुसार जाउँ भन्ने मात्रै हो। तर फुटबलको विकासको जिम्मा लिएको त एन्फाले हो नि त। एन्फाले के के गरेर जाँदाखेरि क्लबसँग समन्वय गरेर सल्लाह गरेर के गरेर जाँदाखेरि चाहिँ फुटबलको विकास हुन्छ। यो अहिले दर्शक जुन रङ्गशाला फुटबल हेर्न आउन छोडेको छ त्यसलाई कसरी ल्याउन सकिन्छ? यो होम एन्ड अवे भनेकै त्यही हो। काठमाडौँमा मात्र केन्द्रीकृत फुटबललाई विकेन्द्रीकृत गरौँ, यथार्थमा गरौँ, मुखमा होइन। यहाँ मुखले मात्र भनिरहेको छ एन्फाले। हामी चाहन्छौँ काठमाडौँको 14वटा ए डिभिजनको क्लब, 14वटा बीको सीकोलाई क्रमशः चाहिँ देशभरि लिएर जाउँ।
लिगबाट पछि हट्न क्लबहरूसँग विभिन्न बहानाबाजी छन्। कहिले बजेट त कहिले प्रायोजकको अभाव देखाउने क्लबहरू अहिले ट्रान्सफर विन्डो नखुलेको, खेलाडी अनुबन्धन गर्न र रिलिज गर्न समय नभएको, विदेशी खेलाडी हस्ताक्षर गर्दा आवश्यक पर्ने श्रम स्वीकृति लगायत कानुनी बाधा रहेको बताउँदै आएका छन्। के फुटबलको पिरामिड अनुसार ए डिभिजन लिगपछि मात्रै राष्ट्रिय लिग गर्न सकिँदैन थियो? कानुन विपरीत पर्यटन भिसामा खेलाडी भित्राएर राष्ट्रिय लिग खेल्न तयार भएका क्लबहरूले ए डिभिजन लिग नखेल्न हर सम्भव प्रयास गरिरहेका छन्।
अब कसरी सम्भवै छैन। तपाईँको चैत 30 गते लिग कुन आधारमा हुन्छ भने लिग गर्नको लागि त तपाईँको 6 महिना तयारी चाहिन्छ। खेलाडी ट्रान्सफर विन्डो खोलिदिनु पर्यो। अहिले खेलिरहेको राष्ट्रिय लिगमा खेलिरहेको खेलाडी त्यहीँ क्लबबाट खेल्छ भन्ने छैन नि। उहाँहरू त आफूलाई मन लागेको जसले पैसा धेरै दिन्छ त्यो क्लबमा जाने बाटो त खोलिदिनु पर्यो नि, होइन? अनि त्यसपछि आएर विदेशी खेलाडीहरूको श्रम स्वीकृतिको चाहिँ कामहरू गर्नु पर्यो। श्रम स्वीकृति के आज हामीले विदेशी खेलाडी ल्यायो भने भोलि नै हाम्रो श्रम स्वीकृति दिन्छ त? राष्ट्रिय खेलकुद परिषदले श्रम स्वीकृतिको विषयमा मुद्दा उठाइरहेछ अहिले, होइन? श्रम स्वीकृति बिना विदेशी खेलाडी खेलाउनु पाउँदैन, त्यो त इलिगलै हो, होइन? त्यो छ। स्पोन्सरलाई पनि आज हामीले एउटा क्लबले स्पोन्सर खोजिरहँदाखेरि आजको भोलि त दिँदैन, होइन? प्रपोजल दिनु पऱ्यो, त्यसको प्रक्रिया हुन्छ, 2-3 महिना लाग्छ स्पोन्सरहरू खोज्न, होइन? यो यावत कुराहरू छ क्या। यो कुरालाई चाहिँ हामीले विशेष मनन गर्नुपर्छ, अनि मात्र फुटबललाई चाहिँ अगाडि चाहिँ ड्राइभ गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
नियमित लिग आयोजना हुने वातावरण बनाउनु क्लबहरूको पनि कर्तव्य हो। उनीहरूले खेलाडी उत्पादन गर्नुपर्छ, आधारभूत पूर्वाधार बनाउनुपर्छ र एकाडेमी चलाउनुपर्छ। सबैभन्दा ठुलो कुरा राजनीतिबाट टाढा रहनुपर्छ। तर यहाँ ठिक उल्टो भइरहेको छ।
यहाँ चाहिँ दोषी क्लब पनि देखिन्छ, एन्फा पनि देखिन्छ, होइन? किन भन्दाखेरि चाहिँ उहाँहरूले जुन आफूलाई गरेको एउटा जबकि साधारण सभामा पास भएको कुरा नै एउटा व्यक्ति विशेषले आफ्नो मनसायअनुसार चाहिँ परिवर्तन गर्छ भने त्यो त एकदमै अन्यायपूर्ण भयो नि त। साधारण सभामा पास भएको कुरा त अन डेट गर्नुपर्ने, डेट आएको टाइममा त पक्का गर्नुपर्ने नि त। यो विषयमा चाहिँ क्लबहरू पनि एकदमै गैर जिम्मेवार देखिन्छ। क्लबहरूले पनि आफ्नो किसिमबाट हो गर्नुपर्छ। ल यदि खेलाडीले गल्ती गरेछ भने सजाय देऊ नि त, होइन, सजाय भोग्नु पनि पर्छ खेलाडीले आफूले गल्ती गरेछ भने। त्यो सबै अब आफ्नो आफ्नो रुल्स एन्ड रेगुलेसन छ, त्यो कुरालाई पालना गरेर क्लबले पनि अब एन्फाको कुरा पनि सुन्नु पऱ्यो। एन्फाले दिएको अब तपाईँको प्रोग्राम अब एउटा प्लानमा चाहिँ क्लबले पनि त्यो विषयमा चाहिँ एकदम विशेष ध्यान दिएर लाग्नुपर्छ जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले क्लबले एन्फालाई क्लबलाई दोष दिने गर्दा आखिर जताबाट पनि खेलाडी मारमा छ नि त।
एन्फा पदाधिकारीहरू नै विभिन्न क्लबमा आबद्ध छन्। सङ्कटा क्लबका इन्द्रमान तुलाधर एन्फाका प्रमुख कार्यकारी हुन्। वरिष्ठ उपाध्यक्ष दावा लामा प्लानिङ बोइजका अध्यक्ष हुन्। एन्फा सदस्य मनिष जोशी, श्री भगवती र महेन्द्र छेत्री जावला खेलमा आबद्ध छन्। यस्तो अवस्थामा स्वार्थको द्वन्द्व हुने स्पष्ट छ नै। अर्ली इलेक्सनमा क्लबहरू भोट बैंक हुने निश्चित छ। क्लबहरूसँग पनि मताधिकार हुँदा भोट बैंक जोगाउने एन्फाको प्रयास र मतदान गर्दा बार्गेनिङ गर्ने क्लबहरूको नियतले नेपाली फुटबललाई थप अन्धकारतर्फ धकेलिरहेको छ। कान्तिपुर समाचारका लागि सुभाष रोकाया, काठमाडौँ।